डडेल्धुराको नवदुर्गा गाउँपालिका 5 को गौडस्थित कच्ची सडक खण्डमा बिहिबार बिहान भएको जीप दुर्घटनामा परी 4 जनाको घटनास्थलमै मृत्यु भएको छ भने अन्य 6 जना घाइते भएका छन्। से 1 ज 738 नम्बरको जीप दुर्घटनामा परेको जिल्ला प्रहरी कार्यालय डडेल्धुराले जनाएको छ। जिल्ला प्रहरी कार्यालय डडेल्धुराका निमित्त प्रमुख प्रहरी निरीक्षक डम्बर विष्टका अनुसार ठाडा बजारबाट डडेल्धुरा सदरमुकामतर्फ जाँदै गरेको जीप सडकबाट करिब 250 मिटर तल जङ्गलमा खसेको थियो। दुर्घटनामा परी ज्यान गुमाउनेहरूमा नवदुर्गा गाउँपालिका 5 बस्ने 18 वर्षीय सुरेश साउद, 23 वर्षीय सुरेश पार्की, अन्दाजी 40 वर्षीय तारा अवस्थी र अन्दाजी 72 वर्षीय कलावती साउद रहेका छन्। घाइते हुनेहरूमा सोही गाउँपालिका 5 बस्ने 18 वर्षीय सुशीला विक, 4 वर्षीय प्रतिका पार्की, 48 वर्षीय चन्द्रबहादुर साउद, अन्दाजी 35 वर्षीय चालक रामबहादुर साउद, 42 वर्षीय गणेश बहादुर साउद र 44 वर्षीय प्रकाश विक रहेका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारण भने खुल्न सकेको छैन। प्रहरीले यस सम्बन्धमा थप अनुसन्धान गरिरहेको जनाएको छ।